नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। राजनीति यति बेला दुई धर्ममा विभाजित छ। एउटा गणतन्त्र पक्षधर नेताहरू बोलिरहेका छन्, अर्कोतर्फ राजावादी अर्थात् राप्रपा लगायतका नेताहरू बोलिरहेका छन्। उनीहरू भन्छन् राजतन्त्र पुनर्स्थापना गर्न हामीले जोडबल गरिरहेका छौँ। अझ चैत 21 या 26 गतेदेखि निरन्तर रूपमा आन्दोलन चल्छ। राप्रपाका केही नेताहरू पक्राउ पनि परेका छन्, बिना शर्त रिहाईको माग पनि उनीहरूले गरिरहेका छन्। अर्कोतर्फ गणतन्त्रवादी नेताहरू भनिरहेका छन् तीनकुनेमा घटेको घटनाको सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ। उनीहरू यो पनि थपिरहेका छन् संविधान उल्लङ्घन गर्न ज्ञानेन्द्र अग्रसर भए। यो आरोप प्रत्यारोप चलिरहेको छ। खास राजनीति कता जान खोज्दैछ भन्ने प्रश्न उब्जिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भानु आचार्य। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो राजनीतिमा यति बेला पहिले सत्तापक्ष र प्रतिपक्षको वारपार चल्थ्यो, आरोप प्रत्यारोप चलिरहेको थियो, तर यति बेला त्यो न्यून हुँदै राजावादी र गणतन्त्रवादीका बीचमा जुहारी चलिरहेको छ।
हो,
यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ एउटा अर्थहीन बहस जस्तो छ कि अहिले अब एकातिर राजावादी भन्नेहरू होइन, अब ती आफैमा कति राजावादी हुन् कति राजावादी होइनन् त्यसको गहिरो विवेचना जरुरी छ। जो अगाडि आउनु भएको छ उहाँहरूले चाहिँ फेरि राजा ल्याउने कुरा गरिराख्नु भएको छ, त्यो कति सम्भव कति आवश्यक र त्यो निकास हो कि होइन। अर्को चाहिँ तपाईँको दलहरू जो गणतन्त्रका पक्षधर भन्छन्, आफू चाहिँ बहुदलीय प्रतिस्पर्धामा विश्वास राख्छौँ भन्छन्, दलीय व्यवस्थाका हिमायतीहरू, र दुईटा लडाइँ देखिन्छ नेपालमा यतिबाट। एउटा यथास्थितिवादी, त्यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जति पनि अहिले लोकतान्त्रिक सङ्घीय गणतन्त्रको पक्षपातीहरू चाहिँ यथास्थितिवादी, यो जे छ त्यसमै रहने भन्ने उहाँहरूको देखिन्छ। अब अर्को थरी चाहिँ होइन यो भएन, यो चाहिँ अलिक बढी भयो, योभन्दा पछाडि फर्क्यौँ, अगाडि जाने कुरा छैन होइन, अगाडितिर बढौँ, यसले निकास निस्केन, जनताका समस्या हल होइन कि अब योभन्दा पछाडि फर्क्यौँ भन्ने चाहिँ यो बहस छ। यो यहीँ रहने कि पछाडि फर्कने बहस नै एकदमै उदेक लाग्दो छ। यो बहस चाहिँ आजको आवश्यकता होइन। आजको आवश्यकता जाने कता हो र केले निकास दिन्छ, जनताको समस्या हल हुन्छ कि हुँदैन, किन हामी त राजतन्त्र पनि हेऱ्यौँ होइन, नेपालकै शाहवंशकै इतिहास हेर्ने हो भने पनि हामीले चाहिँ 17देखि 46सम्म त हेऱ्यौँ, सक्रिय राजतन्त्र त्यही हो। अब प्रचण्ड, बाबुराम अथवा ओलीहरूले भने जस्तो 250 वर्ष शाहवंशले शासन, त्यस्तो कुरा होइन, त्यो बेकारको कुरा हो।
240 वर्ष, 240 वर्ष चलाए,
त्यो कुरा त जगमान्जीहरू भन्नुहुन्न, कथित राजावादीहरू भन्नुहुन्न, 240 वर्ष शाहवंशले शासन गरेको होइन। जब पृथ्वीनारायण शाहले शासन गरेको भन्न मिलेन, उहाँको जीवन होल लडाइँमा बित्यो, सुगौलीसम्म शासनै होइन, एकीकरणकैमा बित्यो।
एकीकरणमै चल्यो।
अब 104 वर्ष राणाहरूको लुटपाट र आतङ्क रह्यो। 46देखि तपाईँको चाहिँ 7देखि 17सम्म फेरि दलहरू नै हुनुहुन्थ्यो, कहिले मातृका जानुभयो, कहिले टङ्कप्रसाद जानुभयो, कहिले चाहिँ केआई सिंह, कहिले बीपी, जो गए पनि मोहन शमशेर गए पनि त्यो त दलीय व्यवस्था अन्तर्गत थियो। भनेपछि एकदम राजतन्त्र रहेको भनेको शाहवंशको राजतन्त्र, त्यो भनेको 17देखि 46सम्म 30 वर्ष। अनि पछि ज्ञानेन्द्रले टेक ओभर गरेपछि 2 वर्ष कति चलाउनु भयो भन्दाखेरि 32-33 वर्ष हो नेपालमा शाहवंश। त्यो हेऱ्यौँ नि त हामीले, त्योभन्दा अगाडि पनि लाखौँ वर्ष यहाँ शासन चलेको, तर त्यसले निकास दियो त? त्यो त निकास दिएन। अनि अहिले तपाईँको चाहिँ हामीले 30 वर्ष हेऱ्यौँ नि त बहुदलीय प्रजातन्त्र, त्यो संवैधानिक राजतन्त्रको नाममा त्यो पनि प्रजातन्त्रै हो होइन, त्यो पनि बहुदलीय व्यवस्था, यो मल्टिपार्टी सिस्टम। अथवा पछिल्लोचोटि गणतन्त्रको नाममा हामीले हेऱ्यौँ, गणतन्त्र भए पनि यो संसदीय व्यवस्था हो,
गणतन्त्र भए पनि 16-17 वर्ष त हामीले हेऱ्यौँ।
त्यो त संसदीय व्यवस्थै हो। हेऱ्यौँ भनेपछि यो पछि 30-35 वर्ष हेऱ्यौँ, अनि यसका चाहिँ प्रयोगका विधिहरू हेऱ्यौँ गर्दा 70 वर्षदेखि उहाँहरू छिनाझाम्टी फेरि चलिराखेकै छ, 7देखि यता 6 साल वरिपरिबाट। भने यो संसदीय प्रजातन्त्रले पनि यहाँ निकास दिएको छैन, राजतन्त्रले पनि निकास दिएको छैन। अनि त्यस कारणले यो बहस चाहिँ तार लाग्ने बहस होइन, यो आजको निकास पनि होइन, आज यसले निकास दिँदैन। एउटा यहीँ बसौँ भन्छ, यहीँ मान्छेको यत्रो असन्तुष्टि छ, किन लाखौँ युवा चाहिँ विदेशिएका छन् होइन। आज चाहिँ फर्क्यौँ पछाडि, स्वर्ग थियो हिजो स्वर्ग थियो त, हो
अर्को भन्छ फर्क्यौँ, तिमीहरूले केही गर्न सकेनौ, आखिर तिमीहरूले अहिले केही गर्न नसकेपछि पुरानै ठिक थियो त, एउटा राजा थिए भन्दैछन् कि मान्छे।
हो हो भने यो दुइटै बहस म चाहिँ यो औचित्यहीन बहस जस्तो देख्छु। यो निकासको बहस होइन, यो जनतालाई चाहिँ रमाइलो सर्कस जस्तो मनोरञ्जन दिने। अनि पछाडि फर्केर निकास हुन्छ त? राजा हामीले देखेको हो नि त। ल राजा ल तपाईँको चाहिँ यही उपत्यकालाई केन्द्र मानेर हेर्ने भने 5-7 हजार वर्ष त राजतन्त्र चलो, त्यो नभएर अनि राजतन्त्र एकपछि अर्को विस्थापन भएर शाहवंश आइपुग्यो नि। शाहवंश पनि हेऱ्यौँ नि हामीले, एक्टिभ शासन हामीले 32-33 वर्ष हेऱ्यौँ। अब नायबी होइन कोमाको राजतन्त्र जे भने पनि राणालाई अगाडि लिए पनि प्रजातान्त्रिक दलहरू भनिएकाहरूलाई अगाडि लिए पनि त्यो पनि हामीले हेऱ्यौँ नि 250 वर्ष। अनि त्यहाँ विविध प्रयोगहरू भयो, त्यो त सफल भएन। एकदमै सक्रिय राजतन्त्र। ल राजावादी भन्नेहरू, म त राजावादी कोही छन् जस्तो लाग्दैन। राजा को हो यहाँ? को छ त राजा? राजा को हो अहिले? कसलाई ल्याउने हो? जस्तो हाम्रो चाहिँ उहाँ राजा हो त
ज्ञानेन्द्र शाहलाई ल्याउने उनीहरू भनेनन् हामी निर्मल निवासबाट डोर्याउँदै नारायण हेटीभित्र लैजान्छौँ भनिसक्यो त।
होइन? त्यो चाहिँ एकदम इतिहासप्रति बेइमानीपूर्ण झुटपूर्ण कुरा हो। राजा ज्ञानेन्द्र राजा हो त? उहाँ त पूर्व अधिराजकुमार हो। किनभने तपाईँको चाहिँ शाहवंशको विधिवत ढङ्गले चाहिँ तपाईँको दरबार हत्याकाण्डपछि हत्या भयो,
त पछि राजा बनाइयो नि त उहाँलाई।
अनि राजा बनाइयो। अनि हाम्रो शाहवंशीय परम्परा काकाको छोरो राजा हुने हो, अनि म मारेको दिपेन्द्रलाई किन राजा बनाएको? हामीले बनाएको थियो। त्यो त दरबारभित्रकै खेल हो, को को जोडिएका छन्, संलग्न छन्, त्यो त छानबिन गरे भइहाल्यो। अनि तपाईँको चाहिँ फेरि अहिले उहाँलाई राजाको कुरा छ, अब उहाँलाई कस्तो राजा बनाउने त? निरङ्कुश राजतन्त्र ज्ञानेन्द्रै हेऱ्यौँ नि, टेस्टेड कुरा हो नि त। जुन प्रयोगमा चाहिँ असफल सिद्ध भयो, ज्ञानेन्द्रले टेक ओभर गर्नुभयो नि त। अगाडि त्रिभुवन भागेपछि राजा भएको कुरा छोड्ने, बच्चालाई केही पनि थाहा थिएन, राणाहरू नि त्यतिखेर राजतन्त्र भन्न पनि मिल्दैन, भागे पनि त्यतिखेर त्रिभुवनै हो राजा, त्यो नक्कली कुरा हो। तर पछिल्लो 2.5-2 वर्ष त उहाँको हेऱ्यौँ सक्रिय राजतन्त्र, के गर्नुभयो त उहाँले? डेलिभरी त केही पनि दिनु भएन, देशमा द्वन्द्वको निकास पनि दिनु भएन, होइन? जनता चाहिँ दुईटा चाहिँ राज्यको बन्दुक र माओवादीको बन्दुकको चाहिँ त्रासमै बाँच्नु पर्यो। त्यति मात्रै होइन, उहाँले टेकओभर गरेपछि त प्रेस स्वतन्त्रता बन्द गर्नुभयो, बोल्न पाउँदैन, हिँड्न पाउँदैन मान्छे, होइन? अनाहकमा सहर बजार 2 घन्टा लाग्ने यात्रा चाहिँ 10-11 घन्टा भयो, सेनाले चेकिङ गरेको छ, दुःख दिएको छ, आजै मान्छे मरेको छ, भरे मान्छे मरेको छ, होइन? त्यो त त्यो निकास दिन सक्नु भएन नि उहाँले। अनि मान्छेले चाहिँ सरकार अप्ठ्यारो पऱ्यो, यस्तो पऱ्यो भने चाहिँ मैले बुझिएको छु बुझिएको छु भन्नुभयो, टाउको हल्लाउनु भयो, जहाँ गए पनि उहाँको चाहिँ हाई हाई भन्ने भयो है, पञ्च र्याली गर्नुभयो, सलामी खाँदै उहाँको 2 वर्ष डेलिभरी भयो त,
देश घुम्नुभयो।
देश घुम्नुभयो, निकास भएन नि त। त्यो निकास भएको भए त तपाईँको त्यही राजतन्त्र अगाडि बढ्थ्यो नि त, ज्ञानेन्द्रै हुनुहुन्थ्यो नि त आज शासनमा। त्यो भएन र दल र माओवादीहरू तत्कालीन अवस्थामा मिलेर उहाँलाई चाहिँ विदाई गरे, होइन?
तर अब सर
अब आउने राजा कस्तो, होइन? उहीँ आउने हो त, उहाँ त हामीले हेऱ्यौँ। अब संवैधानिक राजतन्त्र भनेको यदा कदा म सुन्छु, अनि संवैधानिक राजतन्त्रले हल भयो त? हामीले हेऱ्यौँ नि त, 46देखि 58सम्म संवैधानिक राजतन्त्र थियो होइन यो देशमा। जुन संवैधानिक राजतन्त्रले हाम्रो राष्ट्र प्रमुखको चाहिँ तपाईँको सुरक्षा गर्न सकेन, षड्यन्त्रपूर्वक दरबारभित्र सेनाको सुरक्षा घेराभित्र चाहिँ तपाईँको हत्या भयो, वीरेन्द्रको वंश विनाश भयो। राजा वीरेन्द्र मात्र होइन, उनी राष्ट्र प्रमुख हो नि त, त्यो आज पनि रहस्यको गर्भमा छ। अनि त्यस्तो व्यवस्थाको परिकल्पना गरेर हुन्छ जुन व्यवस्थाले आफ्नै राष्ट्र प्रमुखको सुरक्षा गर्न सक्दैन, आफ्नै परमाधिपतिको सुरक्षा गर्न सक्दैन, अनि त्यो निकास हो। अरू जनताको समस्या के थियो त्यो त हामीले देखेकै छ, भोगेकै छ। हामी तपाईँको भर्खर आज जन्मेर ठुला भएको त होइन एकै रातमा, किन हामीले त सक्रिय राजतन्त्र पनि देखेको ज्ञानेन्द्रको, संवैधानिक राजतन्त्र वीरेन्द्रको पनि देखेको, अहिले गणतन्त्र पनि भोगिराखेका छौँ, देखिरहेका छौँ नि त जनताले। त्यस कारणले अब अनि संवैधानिक राजतन्त्र किन चाहियो? जुन संवैधानिक राजतन्त्रले जनताको जनजीविकाको संरक्षण गर्न सकेन, राष्ट्रियताको प्रबन्धन गर्न सकेन, युवाहरूलाई रोजगारी दिन सकेन, त्यति मात्र होइन तपाईँको चाहिँ देशमा भएको हत्या हिंसा जे भन्नुहोस् त्यसलाई सम्बोधन गर्न सकेन, एउटा देशलाई शान्तितिर, निकासतिर, समृद्धितिर लान सकेन मात्रै होइन, त्यो देशको राष्ट्र प्रमुखको रक्षा गर्न सकेन, त्यसको कत्लियाम भयो होइन। कसले मारो भन्ने पनि थाहा छैन, मारेको मान्छेलाई दोष लागेको छ, दिपेन्द्रले मारे हो त, स्वचालित बन्दुक होइन, आफै पड्केर मरो भने जस्तो एकदम लाचार कुरा चाहिँ तपाईँको बजारमा छ। यो
छानबिन समिति बनाएर त्यही प्रतिवेदन ल्याइदियो।
तथाकथित त्यो छानबिन समिति हो त, दिपेन्द्रले मारे हो त, त्यो किन भन्दैन राजावादीहरू? त्यो सुरक्षा घेराभित्र, अनि त्यो त तपाईँको प्रयोगमा असफल भएको हो नि त। अनि यस्तो राजतन्त्रको कुरा गरेको हो।
अब मान्छेहरू राजतन्त्र राजा आऊ देश बचाऊ भन्दै सडकमा चाहिँ किन आए भन्नु त?
अनि यो दुई तिनवटा कुराले अब यो अहिले चाहिँ तपाईँको राजाको पछाडि कस्ता मान्छे लागेका छन् यो कुरा बुझ्नु पर्यो। एउटा म देख्छु चार थरी मान्छे राजाको पछाडि लागेका छन्। एक थरी पढे लेखेका मूर्खहरू जो अध्ययन गरेको छ, इतिहासको पनि ज्ञान छ, तर त्यो इतिहासलाई बङ्ग्याउन चाहन्छन्।
तर त्यसरी आउने मूर्ख त भनिदिनु भएन नि फेरि।
पढे लेखेका मूर्खहरू भन्छु जसले इतिहासको तथ्यलाई तोडमोड गरेर तपाईँको गरिराखेका छन्, एक थरी मान्छे। अर्को थरी मान्छे चाहिँ तपाईँको देशी विदेशी अनुचरहरू जो केही न केही विषयवस्तु चाहिन्छ उनलाई। जस्तो अमेरिकामा जब ट्रम्प प्रशासन एलन मस्कसहित फर्के ट्रम्पको अगुवाईमा, त्यो भएपछि के हो भन्दा यहाँ धेरैको चाहिँ पर्दा उदाङ्गो भयो। ककलले कहाँ कहाँबाट पैसा लिएका रहेछन्, जस सोरोजको पैसा ककलले लिइराखेका रहेछन्, त्यो मिडियाको नाममा, तपाईँको त्यो मानव अधिकारको नाममा, प्रेस स्वतन्त्रताको नाममा, सङ्घीयताको सुदृढीकरण र प्रबन्धनको नाममा, त्यो नाम चाहिँ बग्रेल त्यो अहिले हजारौँको चाहिँ संस्थाको मान्छेहरूको नाम लिस्टमा आइराखेको छ होइन। त्यो चाहिँ फजुल भन्नुहोस् न, त्यो चाहिँ लुटपाट र डकैती हेर्न सक्ने स्थिति छैन होइन।
देश मात्रै होइन विदेश पनि लुटे।
हो तपाईँको युएसआइडको नाममा होइन, एमसिसीको नाममा, त्यो भइसकेपछि स्थिति के हुने भयो भन्दाखेरि हिजो जस्तो त छैन। आज संसार त एउटा चाहिँ तपाईँको चिप्समा केन्द्रित भएको छ, त्यो चिप्सबाट संसारमा पुग्न सकिन्छ भने मान्छे हिजो चाहिँ तपाईँको निश्चित मान्छेहरूले भनिदिएको किताब लेखिदिएको आधारमा धारणा बनाउनु पर्थ्यो, त्यो त आज छैन। सोसल मिडियाको सब कुरा यो बग्रेल्ती आइसकेपछि तिनीहरूको छटपटाहट देख्छु म, किनभने उनको असली अनुहार यहाँ आउने भयो होइन। हजारौँ मान्छेको त्यस कारणले तिनको मानव अधिकार उदाङ्गो भयो, तिनको प्रेस स्वतन्त्रता उदाङ्गो भयो होइन, तिनको प्रजातन्त्र उदाङ्गो भयो। त्यस पछाडि यिनीहरूलाई एउटा नयाँ विषयको खोजी छ होइन, नयाँ विषय दिनु पर्यो, नत्र भने यो कुरा बुझिसके बिस्तारै स्थिति बढ्दै जाँदाखेरि जनताले यिनलाई घरबाट थुत्ने र पिट्ने स्थिति बन्दैछ। किन यत्रो अरबौँ पैसा के गर्यौ त? नेपाल त झन् पछाडि गइरहेछ होइन, झन् उद्योगहरू छैनन्, झन् बेरोजगारी बढिरहेछ, राष्ट्रियता झन् खतरामा, यत्रो अरबौँ पैसा ल्याएर तिमीले के गर्यौ भनेर आज यहीँ सोध्ने स्थिति छ। त्यहाँ त तपाईँको ट्रम्पले छानबिन गरिराखेका छन्, सायद अमेरिकामा संलग्नहरूलाई उनले त्यहाँ कारवाही गर्लान्। अब नेपाल, बङ्गलादेश, श्रीलङ्का लगायत जहाँ लुटपाट मचाएका छन् तिनीहरूलाई उनले कम्तीमा के गर्लान्, ब्ल्याकलिस्टमा राख्लान्, अमेरिका छिर्न। अब यहाँ त म अमेरिकामा भिजा लगाइदिन्छु, मेरो छोरो अमेरिका छ अथवा म लान सक्छु भनेर यत्रो गफ दिइरहेको थिएँ। अब त्यो त उल्टो ब्ल्याकलिस्टमा पर्ने भएपछि यो त केही होइन रहेछ भन्ने हुन्छ नि त। र त्यो चाहिँ तपाईँको जनताले चाहिँ ऊ आक्रमणको केन्द्रमा पर्छ र उनको त्यो लुटको स्वर्ग चाहिँ गर्ल्याम गुर्लुम ढल्ने कुरा देखिसकेको छ। त्यस कारणले उसले नयाँ विषय उसलाई चाहिएको छ, त्यो के हो, अहिले राजा हो। त्यस कारणले त्यो भित्र नेपथ्यमा त्यो एउटा समूह छ र त्यो राजावादीहरू छन्। अर्को हिजो राजा हुँदाखेरि सक्रिय राजतन्त्र भन्नुहोस्, संवैधानिक राजतन्त्र भन्नुहोस्, त्यतिखेर चाहिँ लुट मचाएको एउटा जत्था छ राजा देखाएर। मान्छेहरू भन्छन् यहाँ अहिले लुटपाट छ, हो यहाँ अहिले पनि लुटपाट ठगी र डकैती छ, तर हिजो के थियो पञ्चामा? अहिले चाहिँ एउटा राजा ठिक हजारौँ राजाभन्दा सयौँ राजाभन्दा भन्ने छ, हिजो पञ्चहरू सबै राजा त हुन् नि। गाउँमा एकाध पञ्चहरूले राम्रो काम गरे होलान्, तर धेरै पञ्चहरूको के थियो हिजो भन्दाखेरि सात सिमानाको झगडामा, सामान्य बोलचालको झगडामा अत भनेर देश निकाला गर्ने, सम्पत्ति सर्वस्व हरण गर्ने उद्यम गरे नि कम थिए यी राजाभन्दा छोटे राजाहरू। तिनको आतङ्क अनि तिनले मारेको त राजाको नाममा राजा देखाएर जसले लुटिराखेको थियो त्यो लुटेको स्वर्ग चाहिँ तपाईँको अहिले बन्द भएको छ।
अहिले फेरि फेरि लुट्न पाउनुपर्छ भन्ने।
अनि अर्काले यहाँ लुटेको देखिरहेछन् यहाँ गणतन्त्रको नाममा। आखिर यहाँ उनीहरू तर्सिन्थे गणतन्त्रवादीहरूले चाहिँ लुट्ने होइन कि जनताको सेवा गरेको भए, प्रगति गरेको भए, उन्नति गरेको भए, ए लुट्नु हुँदैन हुन्छ, लुट्यो भने गाह्रो पर्छ, हामीले गल्ती गरेछौँ भन्ने पश्चाताप पनि हुन्थ्यो होला। तर यिनले लुट्याएर आखिर गणतन्त्र ल्याएर पनि लुट्ने नै रहेछ, हामीले हिजो लुटिरहेछौँ, लुटिराखेका थियौँ भने अब फेरि राजा ल्यायौँ भने त लुट्न पाइन्छ भन्ने त्यो लुटेराहरूको जत्था राजाको पछाडि छ। अर्को तब्का के छ भन्दाखेरि तपाईँको यो व्यवस्था के हो, कुन व्यवस्था उत्तम हुन्छ, राजतन्त्र के हो, गणतन्त्र के हो, कता जानुपर्छ भन्ने धेरै कुरामा सरोकार राख्दैन। उसलाई ह्यान्ड टु माउथको समस्या, त्यो उसको पेसा पनि होइन, ऊ त तपाईँको पेसा रोजगारमा छ, उसले ल एन्ड अर्डर होस्, रोजगारी सिर्जना होस्, देशमा राम्रो होस् भन्ने हुन्छ, त्यही हो निर्णायक शक्ति। त्यो निर्णायक शक्तिले हिजो काङ्ग्रेसलाई पनि साथ दियो प्रजातन्त्रको नाममा, हिजो मालेलाई पनि साथ दियो मार्क्सवादको नाममा, अनि तपाईँको माओवादीलाई पनि साथ दियो प्रजातन्त्रको नाममा। त्यो ठुलो तब्का चाहिँ उसले त हेऱ्यो, काङ्ग्रेसको प्रजातन्त्र पनि देख्यो, माले र माओवादीको मार्क्सवाद पनि देख्यो, यही त हो। त्यो भनेपछि यो त फटा रहेछन्, यिनीहरू पनि बिजोग रहेछन्, बेकार साथ दियो क्यारे, बरु अब राजा हुँदा कि हुन्छ कि, किन भन्दा त्यो चाहिँ त्यो त बिर्स्यो नि त, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्ने हुन्छ भने त्यो अब यताबाट हुन्छ कि भनेर अलिकति त्यो हेरेको छ क्या, त्यतातिर राजातिर हेरेको छ।
तर मान्छे
त्यस कारणले यो चार थरी मान्छेहरू राजाको पछि मतलब तीन थरी एकदम एक्टिभली लागेका छन्। फेरि अर्को के छ भन्दा त्यो पढे लेखेको मूर्ख जमात छ नि, त्यसले के भन्छ भने उसले लगातार भनिरहेछ, किताब लेखेको छ, फेसबुकबाट भनेको छ, अपिल गरेको छ, आज है नर्क भएको, हिजो यो स्वर्ग थियो नि, यो संसारमा हाम्रो वैभव थियो नि, अहिले केही पनि भएन।
अहिले केही पनि भएन,
40 लाख युवा यिनले बेचे, उद्योग कल कारखाना यिनले बेचे, सब तहस नहस गरे, मान्छे मारे, 17,000 मारे, प्लेन हाइज्याक गरे, डाका डाले, सब सर्वस्व गरे। त्यस कारणले यिनीहरूलाई लुट चाहिँ खेदाउनुपर्छ, यो व्यवस्था फाल्नुपर्छ। फेरि राजा आएपछि फेरि तिमी स्वर्गमा पुग्नेछौ, तिम्रो सुदिन फर्किनेछ भनेर ऊ बोलेको बोलै छ, कराएको कराइ छ। अनि हो कि क्या हो, यिनले गल्ती गरेको, यिनले अपराध गरेको त यहाँ देखिएकै छ, यिनको लुटपाट र डकैती त गन्ती गरिसक्नु छैन, भनिसक्नु छैन, यिनको कन्तबिजोग। त्यस कारणले यताबाट हुन्छ कि भनेर त्यो जमातले राजातिर हेरेको कुरा मात्रै हो, होइन?
तर सम्भावना छैन।
होइन, त्यो त अब सम्भावना छ कि छैन भन्ने हो, ऐतिहासिक कुरा हेर्नु पर्यो, दुई तिनवटा कुरा, होइन?
तर सडकमा बढ्दो मान्छे किन छ भन्ने हो। जस्तो सरकारले डेलिभरी दिन नसकेको हो कि जो नेताहरूको उनीहरू भन्दैछन् नेताहरूलाई लखेट्नुपर्छ भन्ने खालका अभिव्यक्ति पनि दिइरहेका छन्, तर जो सचिनुपर्ने नेताहरू हुन् नि, तर उनीहरू त होइन हामीले गल्ती गरेका थियौँ अब सचिन्छौँ भन्ने अभिव्यक्ति त कतै दिँदैन।
हो हो। अब यो जनमत किन देखिन्छ भन्दाखेरि जस्तो एउटा कुरा चाहिँ तपाईँको मुख्य यसको दोषी को भन्दा दलहरू हुन्। किनभने तपाईँको यो उनीहरूको भनाइ त लगातारदेखि थियो, त्यो कत्रो स्केलमा थियो एउटा कुरा, तर अहिले यसको आवाजको स्केल किन बढिरहेछ होइन? हिजो बन्द कोठामा बस्थे होलान्, अलिअलि किताब लेख्थे होलान्, अलिअलि मिटिङ गर्थे होलान्, तर आज खुलेआम प्रदर्शन
अलिअलि एक दुई सिटमा भन्थे होलान्।
भन्थे होलान्, तर ठुलो भोल्युममा आउने र तपाईँ हामीले पनि चर्चा गर्नुपर्ने, आइपो हाल्छ कि आउँछ कि आउँदैन भनेर यसमा विमर्श गर्नुपर्ने तहमा किन पुग्यो त? यो कसको कारणले हो त? त्यो पनि टेस्टेड मान्छे, पूर्व अधिराजकुमार ज्ञानेन्द्रलाई ल्याउने भन्ने कुरा छ राजा बनाएर, उहाँ त टेस्टेड हो होइन? अर्को कोही राजा त होइन होला, अर्को वंश ल्याउने कुरा पनि होइन होला, होइन? जगमान आफै राजा बन्ने पनि होइन होला, दुर्गा प्रसाई आफै बन्ने पनि होइन होला, तर तपाईँको ज्ञानेन्द्र शाहलाई नै राजा बनाएर ल्याउने कुरा जो प्रयोगमा चाहिँ असफल सिद्ध भयो, किन मान्छेले चाहिँ त्यो बहसको विषय बन्यो भन्दा यसको मुख्य then दलहरूले यो बहुदलीय प्रजातन्त्र त भनियो, यो खासमा रियलमा बहुदलीय प्रजातन्त्र भनेको के हो भन्दा बेलायतीहरूको नवसाम्राज्यवाद हो। बेलायतले संसारभरि त्यतिखेर तपाईँको सैन्य शासन थियो, उपनिवेश थियो, तर पछिल्लो चाहिँ तपाईँको भारतबाट भाग्नु परे पछाडि संसारभरिबाट पोर्चुगलबाट उनीहरू फिर्ता भए, त्यस पछाडि एउटा नयाँ संश्लेषण गरे उनीहरूले कि अब यसरी आफ्नो साम्राज्य चाहिँ रोक्न सकिँदैन, विस्तार गर्न सकिँदैन। त्यस कारणले बेलायती साम्राज्यवाद नयाँ रूपमा आयो, त्यो प्रजातन्त्रको नाममा, त्यो मानवाधिकारको नाममा, त्यो प्रेस स्वतन्त्रताको कभरमा, र ऊ मूलभूत रूपमा प्रजातन्त्रको नाममा आयो र प्रजातन्त्र निर्यात गर्न थाल्यो। तर नेपालको दुर्भाग्य भनौँ, हाम्रो विडम्बना, त्यही चाहिँ तपाईँको असफल सिद्ध बेलायती प्रजातन्त्र हामीले यहाँ निर्यात गऱ्यौँ। व्यवस्थाहरू सम्बन्धित देशको हावापानीले निर्धारण गर्न चाहिँ आयात निर्यात हुने विषय थिएन, होइन? त्यो चाहिँ नयाँ रूपमा चाहिँ प्रजातन्त्र ल्याएर त्यो प्रजातन्त्र भनेको अहिले चाहिँ तपाईँको के हो भन्दा दलतन्त्र छ यहाँ। फेरि बेलायतको जस्तो प्रजातन्त्र पनि छैन यहाँ, कम्तीमा त्यहाँ अलिकति केही नर्म्सहरू छन्, तर यहाँ त नर्म्स पनि छैन
सत्तामा पुगेको दलले जे पनि गर्न पाइन्छ भन्ने खालको भनाइ छ।
हो। अब यहाँ के छ भन्दा दलतन्त्र छ, दलतन्त्रको लुटपाट र डकैती चाहिँ चान्चुने छैन, होइन? उहाँहरूको भनाइ छ बोल्न दिएका छौँ, बोल्न दिएर के हुन्छ?
खाना दिनु पर्यो नि त।
खाना त मान्छेलाई दिएको छैन, उनले गरेको चाहिँ तपाईँको कुरा त चाहिँ उहाँहरू चेन्ज गर्नुहुन्न। तपाईँ म रिसेन्टली उदाहरण भन्छु, तपाईँको चाहिँ कुलमानको केस आयो, होइन?
4 महिना बाँकी छ तर पदबाट उत्याइदिए।
4 महिना बाँकी छ एउटा कर्मचारीको, कुलमान फेरि गलतै होलान्, तर नाङ्गो न हो, तर दुनियाँले नाङ्गो आँखाले देखेको के भन्दा 18 घन्टाको लोड सेडिङ हटाउन नेतृत्वदायी भूमिका खेलेको हो, घाटाको कम्पनीलाई नाफामा लगेको हो, अरू सबै संस्थानहरू अहिले घाटामा छन्,
तर गलत गर्ने ठाउँमा सर कारबाही गर्ने निकाय छन् नि त, तर जज दिँदैनन्।
तर उही लोयल्टी चाहिँ मन्त्रीप्रति लोयल्टी भएन, त्यस कारणले हामीले हटायौँ भने त प्रधानमन्त्रीले खुल्याम हिजो सदनमा जवाफ दिनुभयो।
भनेपछि मसँग दल छ, दुई तिहाई छ भन्ने यो दलतन्त्रको दम्म जो झल्किन्छ नि, यो कारण छ नि त। अनि यो चाहिँ तपाईँको 30-35 वर्षमा दलहरूको लुटपाट र डकैती त एकदम चाहिँ अत्यास लाग्दो छ। अघिल्लो तपाईँको चाहिँ ज्ञानेन्द्रले टेक ओभर गरेपछि सचिन्छु भन्ने कुरा आयो, यिनीहरूले जनताको बिचमा प्रतिबद्धता जनाए, माओवादी पनि हामी शान्तिपूर्ण ढङ्गले राजनीतिक प्रतिस्पर्धामा आउँछौँ भनेपछि दुईवटा मिले जनताले ल ठिकै छ, अब यो चाहिँ दीर्घकालीन युद्ध र ज्ञानेन्द्रको चाहिँ यो बुट मुनिको शासनभन्दा त केही पनि छैन, मान्छेले बोल्न पनि नदिने, खाना पनि नपाउने भन्ने मसान घाटको शान्तिभन्दा अलिकति खाना लेख्न सबै पाइन्छ, दलहरू पनि सचिन्छन् भने शासनमा रूपान्तरण हुनु चाहिँ हुन्छ भनेर साथ दिएको हो नि 62-63मा। यहाँ केही कथित तपाईँको बुद्धिजीवीहरूले भने जस्तो विदेशीले ल्याइदिएको गणतन्त्र मात्रै त होइन, विदेशी खेलिहाल्छन्, आफ्नो ठाउँमा छ खेलिहाल्छ, तर मूलभूत रूपमा त तपाईँ जनता हो नि सडकमा, सबै इन्डियन आएका थिए, अमेरिकन आएको थिए त त्यस्तो भन्न मिल्छ? तर आज किन उल्टो भयो भन्दाखेरि उहाँहरूले डेलिभरी दिन सक्नु भएन। यही गणतन्त्रमा हेर्नु नि त, उहाँहरूले बाटो बनेको कुरा गर्नुहुन्छ। विश्वप्रकाशहरू, गगन थापाहरू, बडा प्रचण्डहरू यति किलोमिटर बाटो बने, बाटो बन्नु विकास हो त? विकास केलाई मान्ने?
बत्ती बाल्यौँ भनिरहेका छन्,
विकासकोमा बत्ती बाल्यौँ, बत्ती बल्नु विकास हो त?
हात हातमा मोबाइल पुर्याइदिएका छौँ भन्छन्।
मोबाइल पुरै यो विकास हो त? तपाईँ यति निकम्बा भयो, जनताको चाहिँ चाहना के थियो भन्दा एउटा समृद्धितिर जान्छ मुलुक, स्वाधीनतातिर जान्छ मुलुक, आत्मनिर्भर अर्थतन्त्रतिर जान्छ, यति कुरा थियो नि त। तर अब हेरौँ तपाईँको राष्ट्रियताको स्थिति के भयो? राष्ट्रियताको स्थिति सबभन्दा डरलाग्दो ठाउँमा पुग्यो कि पुलको झोलुङ्गे पुल काटिदिन्छ, को लट्ठा काटिदिन्छ पारीको फोर्सले आएर इन्डियन पुलिसले, अनि त्यो काटेको कुरा नेपालको प्रधानमन्त्रीले भन्न सक्दैन, अब्जेक्सन गर्न सक्दैन। त्यही कुरा चाहिँ इन्डियाले गर्दा के हुन्थ्यो होला? यो त एकदम लाजमर्दो भयो नि। अनि नेपाली सीमाभित्र आएर इन्डियनहरूले गोली हानेर हाम्रो नागरिकलाई मार्छ, गौतमको कुरा त्यही हो। योभन्दा लाजमर्दो हुन्छ र पूर्व प्रधानमन्त्रीहरू कम्फर्टेबल सरकारको कुरा गर्छन् होइन? यहाँ सचिव मात्रै बसेर माइनट नलेखेको हो, तर निर्णय त यहाँको नेपाली जनतालाई भन्दा अगाडि विदेशीहरूलाई थाहा हुन्छ भने इतिहासमा धेरै कमजोर बनेको छ राष्ट्रियता। त्यो चाहिँ तपाईँको 7 र 17 को स्थितिमा जस्तो राष्ट्रियता त कमजोर भयो। अब अर्थतन्त्रको हिसाब किताब गर्ने हो भने के छ? तरलता छ, ब्याङ्कहरूले लगानी गर्न सकेका छैनन्, भएका 30-35वटा राष्ट्रिय उद्योगहरू चाहिँ उदारीकरणको नाममा बेचेर खाए कौडीको मूल्यमा। अब जग्गा खाने कुरा छ, खाइराखेका छन् तपाईँको, त्यो चाहिँ तपाईँको बुट्टाबारीको केस भन्नुहोस् अथवा यहाँ छाला जुत्ताको केस भन्नुहोस्, अब तपाईँको कागज कारखाना बेच्ने होला, तल तपाईँको चिनी मिलको जग्गा बेच्ने होला, कारखाना र मेसिनहरू त बेचेर खाइसके दलहरूले। तर अब के छ, जग्गा जमिन पनि बेच्नेमा छन् होइन? अनि तपाईँको सबै उद्योग धन्दाहरू, अरू अरू लाखौँ उद्योग धन्दाहरू खोल्नु पर्थ्यो, यहाँ लाखौँ जनतालाई रोजगारी दिएर बाहिरबाट चाहिँ तपाईँको रोजगारीको लागि यहाँ मान्छेहरू बोलाउनु पर्थ्यो, इन्डियन, पाकिस्तानी, तपाईँको चाइनिज को आउँथे होइन? 1 करोड अरू मान्छेहरूलाई रोजगारी दिन सकिन्थ्यो यो बिचमा। तर त्यो त होइन कि के भन्दा हाम्रा 40 लाख बढी नौजवानहरू बाहिर छन्। आज नेताहरूले ठुला कुरा गर्ने, आज 3 महिना विदेशबाट रिमिटेन्स आएन भने केपी ओली गाडी चढ्न सक्नुहुन्न, प्रचण्ड गाडी चढ्न सक्नुहुन्न, राजेन्द्र लिङ्देन भोकैले मर्नुहुन्छ, गफ गरेर हुँदैन नि होइन? उहाँ चाहिँ तपाईँको रिमिटेन्स पठाएको पैसाले सदनमा राजतन्त्रको माग गरिराख्नु भएको छ होइन? भने तपाईँको चाहिँ रोजगारीको स्थिति के भयो त? तपाईँको देशको अर्थतन्त्र एकदमै डरलाग्दो ठाउँमा सङ्कटग्रस्त स्थितिमा छ।
अब यो डामाडोलका बीचमा त्यो असन्तुष्टि बाहिर निस्कियो।
हो, यही असन्तुष्टि हो। यो गरे कसले भन्दाखेरि दलहरूले गरे, किनभने उनीहरूभन्दा जान्ने कोही छैन, स्नेह सिन्डिकेट छ, योग्य मान्छे होइन, राम्रो मान्छे होइन, दक्ष मान्छे होइन, हाम्रो मान्छे चाहियो। कसले कति कमिसन बुझाउँछ? ल अहिले कुलमानलाई हटाउनु पर्ने कारण के थियो? 4 महिना नपुग्दै एउटा ज्वलन्त उदाहरण, अरू यस्ता दर्जनौँ उदाहरणहरू छन्। यहाँ राम्रो त गर्ने भने अभिशाप हुन्छ होइन? जसले देशको बारेमा जनताको बारेमा गर्छ त्यसलाई षड्यन्त्रपूर्वक अपदस्थ गरिन्छ होइन? त्यो राजनीतिक क्षेत्रमा होस्, त्यो सामाजिक क्षेत्रमा होस्, त्यो चाहिँ तपाईँको मिडियाको क्षेत्रमा होस्, त्यो तपाईँको कर्मचारीको क्षेत्रमा होस्, त्यो पुरा दलहरू लागेर यसलाई चाहिँ निमित्यान्न पार्छन्। अनि जनता चाहिँ सडकमा त आउने नै भयो नि त, किनभने यो त अति भयो भन्ने भयो नि त। यहाँ त कस्तो भयो भन्दा दलहरूको सहर जलिरहेछ, निरोले बाँसुरी बजाइरहेछ। यहाँ त सबै चाहिँ तपाईँको सत्तासीन दलहरू चाहिँ बाँसुरी बजाउन व्यस्त छन्, गीत गाएका छन्, बाका मिलाई मिलाई।
तर भन्छन्
आज चाहिँ कथित गणतन्त्रवादीहरूले, म त गणतन्त्रवादी पनि भन्दिनँ, गणतन्त्रप्रतिको प्रतिबद्धता खोइ व्यवहारमा हो नि त, भाषणमा होइन नि त। यदि जनताको डेलिभरी, जनताको चाहनालाई सम्बोधन गरिदिएको भए, देश विकास गरिदिएको भए, रोजगारी दिएको भए आज यो हैसियतमा मान्छेहरू बोल्न सक्थे राजेन्द्र लिङ्गदेनहरू अथवा दुर्गा प्रसाईहरूले यो अपराधको कर्म गर्न सक्थे, यो सोच्न सक्थे राजा ज्ञानेन्द्रले? किन भन्दा यो सब गर्नको पछाडि चाहिँ तपाईँको म देख्छु दलहरूको निकम्बापन, देशप्रतिको चाहिँ व्यवस्था र आफ्ना चाहिँ केही भजन मण्डलीहरूको उन्नति प्रगतिमा दत्तचित्त हुँदा यो परिणाम हो भन्ने कुरा घटनाक्रमले देखाउँछ।
अब यो तीनकुनेमा जुन राजावादीहरूको प्रदर्शन थियो, अझ त्यसको नेतृत्व दुर्गा प्रसाई नागरिक बचाउ अभियानका संयोजक र कमान्डर भनिएको छ।
हो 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 हो
दुर्गा प्रसाईले गरेको प्रदर्शनमा जुन स्थिति देखियो, मान्छे मरे, निजी घर जलाइए, तोडफोड गरियो, यो परिस्थितिबाट आन्दोलन पछि हट्छ कि अझ अगाडि बढ्छ?
हो होइन, यस्तो यो चाहिँ अब पहिला यो तिनगुटेको आतङ्क र लुटपाटलाई के भने आन्दोलन, मलाई त आन्दोलन यस्तो त आन्दोलन हुँदैन। हामीले संसारभरि तपाईँको फेब्रुअरी क्रान्ति अथवा अक्टोबर क्रान्ति अथवा तपाईँ इङ्ल्यान्डको राज्य क्रान्ति जहाँ पनि पढेका छौँ र हामीले नेपालमै पनि तपाईँको हिंसात्मक परिवर्तनहरू त्यो 7 सालको अथवा 36 सालको आन्दोलन अथवा 46को 62 63 अथवा माओवादीको 10 वर्ष हिंसात्मक सङ्घर्ष जे हेऱ्यौँ यी सबै कोणबाट हेर्दाखेरि यसलाई चाहिँ आन्दोलन भन्न मिल्दैन। किनभने यो आन्दोलन थिएन यो।
त्यो आन्दोलन थिएन।
किनभने म तपाईँलाई भनौँ यहाँ दुई तिनवटा कुरा म देख्छु क्या। यो चाहिँ यहाँ एउटा चाहिँ तपाईँको हामीले लामो समयदेखि हेरिराखेका छौँ, हामी आफै पनि देखिराखेका छौँ, भाग लिइराखेका छौँ। हेर्दाखेरि के देखिन्छ भने पहिल्यै दिन तपाईँको पुलिसले गोली चलाउने र मान्छे मर्ने स्थिति काहीँ पनि बन्दैन। आन्दोलनको प्रकृति त्यस्तो हुँदैन। पहिलो दिन धकेला धकेल हुन्छ होइन, ढुङ्गा मुढासम्म होला। तर त्यसै दिन के भएको छ, असुल ग्यास भएको छ, तपाईँको दुईजना मान्छे मरेको छ, गोली चलेको छ, आगजानी भएको छ, लुटपाट भएको छ, पार्टी कार्यालयहरू तपाईँको चाहिँ शैक्षिक के भन्छ त्यो डिपार्टमेन्ट स्टोरहरू तपाईँको चाहिँ छानी छानी हानिएको छ।
गोली चलाएको छ, आगजनी भएको छ।
अनि यो आन्दोलन भन्न मिल्छ? यो चाहिँ तपाईँको संसारका आतङ्कवादीहरूले पनि गर्दैन यस्तो दुष्कर्म। यो अपराधपूर्ण कर्म हो। यो कुनै एङ्गलले पनि तपाईँको यी दलहरूको लुटपाट र डकैती छ भनेर तपाईँको तिनकुनेको अपराधलाई चाहिँ छुट दिन सकिँदैन। यो विशुद्ध आपराधिक क्रियाकलाप हो। अब यहाँ
तर उनीहरू भनिरहेका छन् राज्यले हामीमाथि आतङ्क मचायो, हामीले सभा गर्दै थियौँ तर असुर ग्यास प्रहार गरियो, हाम्रो राष्ट्रिय गान बज्न दिएन भन्दैछन् नि उनीहरूले।
अनि त्यो राष्ट्रगान हो त। यो चाहिँ ठिक छ कि डिक्लेयर गर्नु पर्यो आफूलाई राजावादी भन्नेहरूले। अब हामीले चाहिँ तपाईँको हामी वैधानिक ढङ्गले लाग्यौँ, हामी यो राज्य व्यवस्था मान्दैनौँ, अब हामी गयौँ, हामी विधान वैधानिकता स्वीकार्दैनौँ भन्ने उल्टाउँछौँ भन्ने जिल्ला प्रशासनमा गएर हामी यहाँनिर कार्यक्रम गर्छौँ, हामीलाई अनुमति देऊ, समन्वय गरिदेऊ भन्ने।
तर मान्दैनौ त भनिरहेका छन् नि, यो व्यवस्था उल्ट्याउँछौँ त भनेर।
उहाँहरूले प्रदर्शन गर्न त्यसरी माग्नु भएको होइन नि। हामी जुलुस गरेर यहाँ सभा गर्छौँ, मञ्च पनि बनाउनु भएको थियो। अनि सभा गर्ने मान्छेले आन्दोलनको कमान्डरले अनि गाडी लिएर तपाईँको पुलिसलाई किच्दै त मार्न भनेर आएको हो नि त। पुलिसले बाटो छोडिदियो अर्को कुरा, तर उहाँ त गाडी चलाएर चाहिँ तपाईँको हिन्दी फिल्मको चाहिँ त्यो साउथ फिल्मको शैलीमा आउनु भएको छ। अनि त्यस्तो हुन्छ आन्दोलन। यहाँ म दुई तिनवटा कुरा देख्छु है।
तपाईँको जस्तो तपाईँले भने जस्तै दुर्गा प्रसाईले त्यसको जवाब दिनुभएको छ, मलाई कार्यक्रम स्थलमा जान दिइएन र अर्को कुरा मलाई मार्ने षड्यन्त्र भएका कारण मैले मेरो ज्यान जोगाउनका लागि प्रहरीलाई माया गर्ने मान्छे हो, तर त्यसरी जानुपर्ने बाध्यता आइलाग्यो भन्ने हुनुहुन्छ।
हो ठिक छ। अनि क्रान्ति, उहाँले क्रान्ति भने होइन त, अनि क्रान्तिमा त बलिदान दिनु पऱ्यो नि त। अनि गङ्गालालहरूले बलिदान नदिएको भए राणाशाहीहरू हट्थे। अनि माओवादीकै युद्धमा पनि मान्छे मऱ्यो भन्ने छ, 17,000को कुरा भइरहेछ। काङ्ग्रेसहरू पनि जेल बसे, जोखिममै गरे। अनि उहाँलाई अनि के फुलमाला आएर क्रान्ति हुने कुरा हो त? यदि उहाँको कुरा त्यो मान्ने हो भने ल मार्नै खोजेको छ, षड्यन्त्र छ भने त अनि उहाँ मर्दै के हुन्थ्यो? अर्को दुर्गा जन्मिन्थ्यो होला त्यो। त्यस कारणले त्यो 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 पनि मिल्दैन। अर्को कुरा षड्यन्त्र थिएन मार्ने भन्ने कुरा चाहिँ प्रश्न देखिन्छ। मार्ने भए त्यहाँ कार्यक्रम गर भन्छ। जस्तो दुई तिनवटा कुरा देखिन्छ। तिनकुनेको घटना म तपाईँलाई भन्ने हो, हामीले चाहिँ लामो त्यहाँ उनीहरूको तयारी सब देख्न ज्ञानेन्द्रले के गर्नुभयो भन्दाखेरि 7 गते अपिल गर्नुभयो पोखराबाट, राष्ट्रलाई सङ्कट पर्यो, अब मलाई साथ देऊ। त्यो ज्ञानेन्द्रको सङ्कट हो कि देशको सङ्कट हो? मलाई त देशको सङ्कट जस्तो लाग्दैन। देशको सङ्कट थियो, राष्ट्रियता गडबडमा परेको थियो भने उहाँले चाहिँ पृथ्वी जयन्तीमा चाहिँ अपिल गर्नुहुन्थ्यो। किन भन्दा यो राष्ट्र निर्माताको प्रतीक भनेको, राष्ट्रियताको प्रतीक भनेको त पृथ्वीनारायण शाहभन्दा दोस्रो मान्छे हुँदै होइन नि। अनि उहाँकै पुर्खा हो, फेरि उहाँले किन त्यो रोज्नु भएन भन्दा त्यो राष्ट्रियतासँग सम्बन्धित कुरा थिएन। अनि उहाँले चाहिँ त्यसमा अर्को दिन रोज्न सक्नुहुन्थ्यो, अलिक विकास चाहिएको, यो चाहिँ वाक्क उहाँले छोडे भन्ने छ नि त उहाँको कुरा। मैले चाहिँ छोडेँ, दलहरूले गरी खाऊ नि त भनेर, तर गरी खाएनन्।
अनि अब गरेनन्, त्यस कारणले म आउन खोजेको, अस्तव्यस्त भयो देश अप्ठ्यारोमा, त्यस कारणले अब मलाई साथ देऊ भन्नुभयो।
गरेनन्, झन अस्तव्यस्त बनाए।
त्यो हो उहाँलाई लागेको हुन्थ्यो भने उहाँले चाहिँ पुस 1 गते रोज्नुहुन्थ्यो, जो महेन्द्रले चाहिँ राजनीतिक घटनाक्रम काटेको सैनिक कु मात्रै होइन त्यो दिन, त्यो पनि रोज्नु भएन उहाँले। उहाँले के गर्नु भने 7 गते रोज्नुभयो। अब 7 गते के हो यो कुरा मान्छे बाहिर भन्न डराउँछन्, भन्दैनन्।
7 गते प्रजातन्त्र दिवस।
प्रजातन्त्र होइन त, त्यो अर्को डिबेटको कुरा छ, त्यो एउटा कुरा हो। त्यो जनताले पढ्न चाहिँ पैसा हुनेहरूले स्कुल खोलेर पढ्न पाउने, राणाहरूले पढ्न पनि दिँदैनथे होइन। त्यसैलाई प्रजातन्त्र दिवस मान्ने नमान्ने अर्को डिबेटको कुरा, त्यो प्रजातन्त्र हो जस्तो लाग्ने। अर्को नेपालका शाह राजाहरूलाई चाहिँ प्रजातन्त्र आएको थियो, भागेको त्रिभुवनलाई राजा बनाइयो होइन। अनि 104 वर्षसम्म राणाहरूको पिञ्जडाभित्र भएको राजतन्त्र, कोमामा गएको राजतन्त्र, राजतन्त्र भन्ने नै थिएन। उही तपाईँको औँठा छाप, त्यो त तपाईँको राजा साबालक भए पनि नाबालक भए पनि सबै चलाउँथे राणाहरूले। खोपाको देउता थियो, त्यहाँको रक्त सम्बन्ध राणाहरूले आफैसँग गराएको थिए, कोसँग बिहा गरिदिने, के गरिदिने, कहाँ घुम्ने, कोसँग बोल्ने, के नबोल्ने, के बोल्ने, यो सबै व्यवस्थापन चाहिँ राणाहरूले गरेको थियो र त्यतिखेर राजतन्त्र कोमा गएको थियो। अनि त्यो चाहिँ तपाईँको राजतन्त्र 2007 सालको सम्झौताले, दिल्ली सम्झौता भनिन्छ जसलाई, दिल्ली सम्झौताले गुमेको शाहवंशको अधिकार फर्केको दिन हो। त्यस कारणले उहाँले रोज्नुभयो। अहिले पनि फागुन 7 जनतालाई अप्ठ्यारो परेर होइन, अप्ठ्यारो परे पृथ्वी जयन्ती रोजिन्छ नि, अप्ठ्यारो परे पुस 1 गते रोजिन्छ नि, किन 7 गते रोजियो भन्दा त्यतिखेर पनि तपाईँको शाहवंशलाई अप्ठ्यारो परेको थियो, राणाहरूले खाएका थिए होइन, जनता त उत्पीडनमा छँदै थियो, सुगौलीदेखि यता लगातार छ। अनि उहाँले त्यो रोज्नुभयो र तपाईँको चाहिँ अनि किन भन्दाखेरि अब उहाँको अहिले ठ्याक्कै अधिकार गुमेको हो नि त ज्ञानेन्द्रको। उहाँ राजा हुनुहुन्थ्यो, श्रीपेच लाउनु भएको, हैकम थियो, सब थियो, चलेकै थियो, तर त्यहाँबाट सत्ता उहाँ नागार्जुन पुग्नुभयो,
तर जनतालाई नासो फिर्ता गरे।
फिर्ता गरेँ भन्नुभयो। अब के भन्दाखेरि यो चाहिँ अब दलहरूको असन्तुष्टि उहाँले देख्नुभयो, देशभरि घुमिराख्नु भएको छ, उहाँ बुझिराख्नु भएको छ, सक्रिय मान्छे हो। यो बुझ्दाखेरि अब यस्तो बेलामा चाहिँ केही मैले अपिल गरेँ, जनता सङ्गठित गरेर आएँ भने मैले जनताले साथ दिन्छन्, मेरो गुमेको साम्राज्य फर्किन्छ भन्ने हो। उहाँलाई देश र जनताको चिन्ता होइन, उहाँले छनौट गरेको उहाँलाई आफ्नो गुमेको वैभवको चिन्ता हो। त्यसकारण उहाँले एउटा त्यो, त्यस पछाडि मन्दिरहरूको तीर्थाटन लगातार उहाँ आइराख्नु भएको छ। अनि उहाँ चाहिँ 25 गते कति होला यहाँ चाहिँ तपाईँको उहाँको नाममा स्वागत र्याली, र त्यस पछाडि
फागुन 25 गते पोखराबाट आउँदै गरेका
पोखराबाट काठमाडौँ। अनि त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि अब जगमानको नेतृत्वमा आन्दोलन बनाएको थियो, अचानक फेरि अब अलिकति त्यो स्वागत र्याली देखेपछि अब जगमानबाट आन्दोलनको नेतृत्व हुँदैन भनेर उहाँले पूर्व पञ्चलाई ल्याउनु भयो, जो तपाईँको विवादित पात्र, उहाँकै बारेमा अनेक कुरा लेखेका छन्, यहाँ धेरै चर्चा नगरौँ, ज्ञानेन्द्रले धेरैचोटि पढ्नुभयो होला उहाँको होइन, हामीले त्यति धेरै आरोप लगाएका छैनौँ।
नवराज सुवेदीलाई,
नवराज सुवेदी जतिले त्यो पनि तपाईँको चाहिँ तिनलाई जो राजनीतिक सिनमा नभएको मान्छे, 30 वर्ष पञ्चायत हुँदा 22 वर्ष पञ्चायतमा गएर रजगज गरेको मान्छे, उमेरले तपाईँको चाहिँ अलिक वयोवृद्ध होइन, त्यसलाई चाहिँ उहाँले कमान्डर चुन्नुभयो।
तर उहाँलाई नजरबन्दमा राखिदिए
न म भन्दैछु। त्यस पछाडि उहाँले के गर्नुभयो भन्दा 15 गतेको प्रदर्शन 14 गते ज्ञानेन्द्र उसलाई चाहिँ यो उसलाई लिनुभयो, के अरे दुर्गा प्रसाईलाई ल्याएर तिमी जम्मा कमान्डर भयो भनेर दुइटैलाई पालो पालो एकछिन शीतल निवासमा बोलाएर ल तिमी जाऊ अब गर होइन, तिमी अब चाहिँ भयो भनेर चाहिँ अब त्यहाँ अरू दरबारीहरूको भाँड भैलो छँदैछ दरबारिया भन्नेहरूको।
दुर्गा प्रसाईलाई।
र अनि त्यस पछाडि यहाँ चाहिँ प्रदर्शनको आयोजना गरियो। प्रदर्शनको नाममा जिल्ला प्रशासनसम्म स्वीकृति लिएर त्यो चाहिँ तपाईँको तीनकुनेमा ताण्डव भयो। र अब त्यहाँ चाहिँ कार्यक्रम सुरु नहुँदै पुलिसले भाँडो के भाँडो त्यस्तो कुरा होइन। त्यहाँ पुलिसले के गर्यो मुख्य कुरा होइन, मुख्य कुरा के देखिन्छ भन्दाखेरि तपाईँको उहाँ दुर्गा प्रसाईको उदण्डता देखिन्छ नि, उहाँ त आउनुभयो नि त, पुलिसलाई चाहिँ त्यो गाडी किच्ने गरी त्यो गर्न मिल्ने कुरा हो, त्यो उहाँले गर्छु भने त्यो सभा गर्नु पर्यो नि त, सभा त उहाँले गर्नु भएन। अनि तपाईँको चाहिँ अर्को वयोवृद्ध भाग्नुभयो त्यहाँबाट, अनि त्यहाँ चाहिँ त्यहाँ आगजानी भयो, तोडफोड भयो, लुटपाट भयो, एउटा पत्रकारलाई त ताल्चा लगाएर मारे। यस्तो यो मानवता विरुद्धको अपराध सामान्य कुरा हो? यो हत्या कहाँ सभ्य समाज मानव समाजमा क्षम्य कुरा होइन यो। तर म अब कुन मुखले फेरि उहाँहरूको कुरा गरिराख्नु भएको छ, लाज शरम भन्ने केही छैन। उहाँले राज नै म भन्छु, म त्यहाँ आउँछु।
उहाँहरूको आन्दोलन रोकिँदैन रे, आन्दोलन झम चर्किन्छ रे।
अब यो आन्दोलन हेरौँ, आन्दोलन के थियो अनि त्यहाँ एउटा टोलीले के देखिन्छ भन्दाखेरि दुर्गा प्रसाई त्यहाँ आउने, अनि त्यो भिडलाई उत्तेजित बनाउने, भिड जमाउने। अर्को टोली देखिन्छ भन्दाखेरि के भन्दा आगजानीमा उत्रेको जस्तो छुट्टै टोली छ, हेर्नु होला। हामीले पनि मान्छे भेट्यौँ, तपाईँहरू पत्रकार हो, झन् धेरै भेटेर कुरा गर्नुभयो होला। मास्क बाँधेर मान्छे आगो लगाउँदै गएको छ। आन्दोलनमा आउने आन्दोलनकारीले कहिले पनि मुख बाँध्दैन, भन्दै यो नियोजित र परिचालित टिम थियो। अझ म सुन्छु त्यहाँ स्थानीयहरूको प्रतिक्रिया छ, त्यो बालकुमारीतिर 13-14वटा गाडी चलाए होइन, सन्तोष परियारको गाडी पनि त्यहीँ जलाएको भन्ने छ। तिनीहरू त 15 जनाको ग्रुपमा थियो, 15 जनाको ग्रुप यति कन्फिडेन्सली किन गइरहेछ? अनि तपाईँको तिनकुनेमा प्रदर्शन हुन्छ, बालकुमारीसम्म आउनुपर्छ कि पर्दैन? आउँछ कि आउँदैन? त्यो 6-7 हजारको जुलुस त्यो त आउन सक्ने स्थिति होइन, प्रहरीले लाठीचार्ज गोली चलाइसकेपछि। भन्दाखेरि अर्को टिम के देखिन्छ भन्दा एउटा आन्दोलनमा जाने, अर्को टिम आगजानीमा उत्रिने, स्वतःस्फूर्त आक्रोशमा आएर त्यो आगो लगाइएको कुरा, योजनाबद्ध आगो लगाइएको छ, लुट।
त्यो योजना थियो।
अनि अर्को लुट्ने टिम देखिन्छ। तपाईँ हेर्नुहोस्, जडीबुटीमा गएर सिसी क्यामेरा तोडिरहेछ कि उसलाई के थाहा छ भन्दाखेरि तपाईँको यो सिसी क्यामेरा तोडिएन भने मेरो भोलि फेस देखिन्छ भनेर उसले तोडे, तर मूर्खलाई के थाहा छैन पल्लोले खिचिरहेछ भनेर, होइन? भने स्वतः स्फूर्त आन्दोलनमा जानेले सिसी क्यामेरा तोड्छ, ऊ त गर्वसाथ भन्छ नि म आन्दोलनकारी हुँ, सक्छ छातीमा गोली हान, दुर्गाले पनि भन्नुभयो, भन्न त पछि भाग्नु होइन, मलाई राज्यले मार्न खोजेर म चाहिँ भागेको भनिराख्नु भएको छ। भनेपछि यहाँ के देखिन्छ, एउटा आन्दोलनको लागि आएको सोझा सिधा जनतालाई दलहरूको लुटपाटलाई देखाएर हामी स्वर्ग ल्याउँछौँ भनेर त्यो जमात छ होला त अनि भनेर हेर्न गएको मान्छे परेको देखिन्छ, निहत्था जनता। अर्को के हो भन्दा योजनाबद्ध ढङ्गले लागेको देखिन्छ, तपाईँको जो लुटपाट डकैती र तपाईँको आगजानीमा संलग्न छ त्यो चाहिँ राज्यले एकदम निर्ममतापूर्वक र निष्पक्ष छानबिन गर्नुपर्छ। अर्को यो चाहिँ भिडलाई उत्तेजित बनाउने समूह दुर्गा प्रसाई होइन, तपाईँको चाहिँ त्यहाँ चाहिँ धवल शमशेरहरू होइन, तपाईँको रविन्द्र मिश्रहरू, पार्टीभित्रै विमति हुँदाहुँदै पनि राप्रपाले त हामी कार्यक्रम जुधाउँदैन आउँदैन भन्ने थियो नि त, तर उहाँ किन आउनुभयो? दुर्गाको त लगातार 15 गते गणतन्त्र फाल्ने हो, राजतन्त्र ल्याउने हो भनिरहेको थियो नि। अब पात्र छनौट ज्ञानेन्द्रको फेरि तरिका, बुद्धि भएको मान्छे होइन, जीवनमा धेरै समय प्रचण्डसँग बिताएको मान्छेलाई अनि त्यहाँबाट चाहिँ गणतन्त्रको जनकमान्डर बनाएर पार लाग्ने कुरा थियो। अनि अहिले अब फेरि हतार हो, अहिले जगमानलाई ल्याउनु भयो। अब राजा ज्ञानेन्द्र, पूर्व अधिराजकुमार ज्ञानेन्द्रमा थोरै पनि मानवीय संवेदना र बुद्धि थियो भने अहिले के गर्नु पर्थ्यो भन्दा अपिल गर्नु पर्थ्यो जनतालाई कि तिनकुनेको घटनाप्रति हामीलाई दुःख लागेको छ, दुईजना होनार नेपाली युवाहरूको ज्यान गयो, आतताई हिंसा भयो, त्यसको हामी घोर भर्त्सना र निरसा गर्छौँ। त्यो चाहिँ राज्यले निष्पक्ष र प्रभावकारी छानबिन गरोस्, दोषीहरूपर कडा कारवाही गरोस्, जो कोही भए पनि।
अब दलहरूले त यति बेला दलहरूले त उही पूर्व राजा ज्ञानेन्द्रलाई दोष लगाइरहेका छन्, सबै भार तिमीले बोक्नुपर्छ भनिरहेका छन्।
र म भन्छु, म भन्दैछु, अनि त्यो अपिल गरेर तत्काललाई हाम्रो नाममा कसैले प्रदर्शन नगरिदेऊ भनेर उनीले अपिल गर्नुहोस्। मैले यो देशको राजनीतिमा सबैभन्दा मूर्ख र काम नलाग्ने मान्छे बीपीलाई मान्थेँ, तर बीपीलाई पछाडि पार्दै राजा होइन ज्ञानेन्द्र शाहले, पूर्व अधिराजकुमार ज्ञानेन्द्र शाहले, किन भन्दा 42 सालमा रामराज प्रसाद सिंहहरूले सिंहदरबारमै गेटमै बम पड्काएपछि उनीहरूले यहाँ हिंसा थियो, हाम्रो त सत्याग्रह थियो, त्यस कारणले अहिले हामी कार्यक्रमलाई स्थगित गर्छौँ भने फिर्ता लिए नि बीपीहरूले। त्यो उनको त्यतिखेरको बुद्धिमा पूर्ण कदम थियो, तर ज्ञानेन्द्र त्यहाँ पनि छैनन्। यत्रो आतताई क्रियाकलाप भएको छ, त्यसबारे एक शब्द बोल्नु छ। कहाँ छन् आज राजा ज्ञानेन्द्र? कहाँ हुनुहुन्छ उहाँ?
निर्मल निवासमा।
निर्मल निवासमा उहाँ बस्ने, अनि कमान्डर फेरि राख्नुभयो। अब जगमानको स्थिति के हो? जगमानलाई ज्ञानेन्द्रले बनाएको कि स्वतःस्फूर्त बनेको? ल अब जगमानले दिनु पऱ्यो नि त जवाफ, तिनकुनेको कुरा के हो? त्यो लुटपाट डकैती र आतङ्क कसले गराएको हो होइन? अब यहाँबाट सिधा हेर्दा त यसमा ज्ञानेन्द्र देखिन्छ होइन? उहाँको तपाईँको गोर्खाको अपिल, उहाँको स्वागत, अनि अघिल्लो दिन बोलाएर दुर्गा प्रसाईलाई जनकमार घोषणा गर्ने, अनि उहाँले गरेको चाहिँ तपाईँको संयोजकलाई चाहिँ तपाईँको सुवेदीलाई सँगै राख्ने, यो। अनि पछिल्लो चरण उहाँ चाहिँ अहिले यो ताण्डव पछाडि, यो तपाईँको आतङ्क पछाडि नबोल्नुमा त र नयाँ कमान्डर नियुक्त गरे पछाडि त उहाँको संलग्नता छ भन्ने देखिन्छ होइन? अब तपाईँ भन्नुहुन्थ्यो दलहरूले यसको चाहिँ तपाईँको जिम्मा राजा ज्ञानेन्द्रलाई भन्ने कुरा भयो नि, त्यो चाहिँ स्वाभाविक कुरा हो। जस्तो अनि 7 सालको आन्दोलनको जिम्मा बीपी र टङ्कप्रसादले लिनुपर्छ भने होइन त, त्रिभुवनले लिनुपर्छ भने अनि त्रिभुवनलाई चाहिँ यहाँबाट देशबाट खेद भाग्ने स्थिति बनाएको होइन राणाहरूले।
त्यसकारण
अनि 10 वर्षको हिंसाको जिम्मा प्रचण्डले लिनुपर्छ, कमान्डर हो भने प्रचण्ड गोली हान्दै हिँडेको थियो, चौकी कब्जा गर्दै थिएन नि, ऊ त योजनाकार थियो नि। त्यस्तै यो चाहिँ तपाईँको अनि राजा दुर्गा प्रसाई हुने होइन होला नि त, भानु आचार्य हुने पनि होइन होला, राजा हुने त फेरि उहाँहरूको भनाइअनुसार त ज्ञानेन्द्र नै हो। भनेपछि यसको जिम्मा त स्वाभाविक रूपमा स्वतः स्वयंसिद्ध तथ्य हो, ज्यामितीय तथ्य हो, कुनै तर्क गर्नु पर्दैन। यसको चाहिँ तपाईँको यो घटनाको सम्पूर्ण जिम्मा राजा ज्ञानेन्द्रलाई र यो क्षति जो भयो यसमा जिम्मेवार केपी ओली सरकार छ।
किन म भन्छु भन्दा यहाँ त हिंसा बढी भयो भने राजेन्द्र लिङ्गदेनहरूको कुरा सुन्छु म, एकदम उदेक लाग्दो। म भन्छु यो चाहिँ पुलिस के हेरेर बसेको थियो? एउटा कुरा तपाईँ हेर्नुहोला, नियोजित यो घटना हो र तपाईँको राज्यको उदासीनता देखिन्छ भन्ने कुरामा तपाईँको चाहिँ अघिल्लो दिन तपाईँको अस्ट्रेलिया कुन विज्ञप्ति निकालेको 2 दिन अगाडि, नेपालमा हिंसा भड्किँदैछ, ठुल्ठुला प्रदर्शन हुँदैछन्, त्यस कारणले बाहिर नजाऊ,
तर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो केही हुँदैन, सामान्य कार्यक्रम हो
केही हुँदैन। यो टेढो खडा गरियो भिरकुटी मण्डपमा 14-15 हजार मान्छे भेला हुन्छन्, त्यहाँ सभा हुन्छ, तीन कुनेमा केही मान्छे हुन्छन्, यस्तो त नेपालमा सधैँ भइरहेछ, नेपालको बदनाम गरियो, ट्रेडर खडा गरियो भनेर चाहिँ उहाँले चाहिँ तपाईँको खण्डन गर्नुभयो त्यो विज्ञप्तिको। तर प्रधानमन्त्रीको विज्ञप्ति 24 घन्टाभित्रै मिथ्या साबित भयो। तर त्यहाँ त कर्फ्यू लाग्यो, त्यहाँ त सडकमा सेना आउनुपर्ने भयो, त्यहाँ चाहिँ करोडौँको क्षति भयो, जनधनको यो अकल्पनीय चाहिँ घटना घट्यो। यति सूचना प्रधानमन्त्रीसँग रहेनछ, अझ त्यहाँ विज्ञप्तिको पनि खण्डन। अब यति ल्याकत हाम्रो प्रधानमन्त्रीले राख्छन् कि राख्दैनन्? कि त्यो विज्ञप्ति के आधारमा तयार गर्यो? तिम्रो कुरा त मिल्यो, अस्ट्रेलियन दूतावास जसले त्यो विज्ञप्ति निकाल्यो त्यो विज्ञप्ति प्रिन्ट गर्ने छाप्नेलाई यदि नेपालको सार्वभौम सत्ता सम्पन्न नेपालको प्रधानमन्त्री हो, स्वाधीन प्रधानमन्त्री हो भने केपी ओलीले त्यति ल्याकत राख्नुपर्छ, उनलाई बोलाएर यसको आधार के थियो त्यो त सोध्नु पर्यो नि। तिमीले कसरी भन्यौ जो मलाई थाहा थिएन, उनलाई थाहा नभएर भनेको हो नि त, केही पनि हुँदैन भने थाहा थियो भने किन रोकेनन्? त्यो त थाहा थिएन, उनले त केही हुँदैन भनेको थियो भने भयो भने दूतावासको विज्ञप्ति अनुसार त कुरो मिल्यो भने तिमीले कसरी थाहा पायौ?
भनेर सोध्नु पर्यो।
त्यो त सोध्नु पर्यो नि त, ल्याकत छ।
अब अन्त्यमा
अनि म भन्दैछु यहीँ, अनि तपाईँको यो चाहिँ यो सबै तपाईँको अब पार्टी कार्यालयहरू जलेका छन्, एम्बुलेन्स छ, जन त्यो चाहिँ तपाईँको यो प्रहरीले किन त्यो रमिटा हेऱ्यो? माधवहरूको आरोप छ 45 मिनटसम्म प्रहरी आएन, हाम्रो कार्यालय चाहिँ तपाईँको तोडफोड भइराख्यो होइन, त्यहाँ चाहिँ तपाईँको त्यो पत्रकारलाई बचाउन सकिन्छ भन्ने पत्रकारहरूकै कुरा छ। सुशील पाण्डेले त त्यहाँ लगातार भनिरहेको थियो हाम्रो मान्छे भित्र छ भन्दा भन्दै पुलिसले गरेन भने यो तमासा हेर्न पुलिस किन बाध्य भयो? अर्को मान्छेले नउठाएको र गम्भीर प्रश्न के छ भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ दुर्गालाई किन छोडेको त्यतिखेर? आज दुर्गा छैन भने भोलि समात्लान्, तर जब तपाईँको चाहिँ
प्रहरी घेरा तोड्दै
प्रहरी घेरा तोडेर तपाईँको गाडीमा चाहिँ हिन्दी फिल्मको स्टाइलमा चाहिँ मान्छे मारौँला चाहिँ गरेर त्यो त पुलिस भागेर बाँचेको, त्यो लाँदाखेरि नियन्त्रणमा किन लिएन, नियन्त्रणमा लिएको किन छोड्यो, कसको आदेशमा छोडियो त्यो? दुर्गालाई कसको आदेशमा छोडियो? तपाईँले त्यो गरेको भए मैले गरेको भए के हुन्थ्यो भन्दा हामी त मरिसक्थ्यौँ, हाम्रो मृत्यु हुन्थ्यो, आज 3 दिन हुन्थ्यो होला। तर दुर्गालाई ससम्मान त्यतिखेर रिहा किन गर्यो पुलिसले? यो शङ्काको घेरामा छ कि छैन? कसको आदेशमा त्यो गरेको? अनि त्यतिखेर ल दुर्गा दोषी थिएन भने आज किन मुख्य दोषी करार गर्ने रहेछ? त्यस कारणले यसको निर्ममतापूर्वक निष्पक्ष ढङ्गले छानबिन गरेर सम्बन्धित पक्षलाई चाहिँ कानुनी कारवाहीको दायरामा यो कुनै राजनीतिक घटनाक्रम होइन। अब राजतन्त्रको कुरा जहाँसम्म छ, अब राजतन्त्र ल्याउने भन्ने, अनि यो के भन्छ भने हाम्रो फिल्महरू चल्नुभन्दा अगाडि कास्टिङ आउँछ होइन, अनि बिहानीले नै दिउँसोको सङ्केत गर्छ भन्छ, अनि बिरुवा चाहिँ कस्तो हुन्छ बिरुवा भन्ने कुरो चाहिँ सानो बिरुवामा थाहा हुन्छ। त्यो बोट बिरुवा रोप्दा अलिक राम्रो रोप्ने भन्छ, नेपाली उखान छ हुने बिरुवाको चिल्लो पात।
तर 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 यसैमा राजेन्द्र लिङ्गदेन भन्दै हुनुहुन्थ्यो तपाईँहरूले के मादल बजाएर गणतन्त्र ल्याउनु भएको हो भन्दै हुनुहुन्थ्यो क्या संसदमा।
होइन, राजेन्द्र लिङ्गदेनको त्यो अर्थ त त्यसो भए उहाँले के भन्नुभयो र हामीले यो गरेको हिंसा, यो लुटपाट र आतङ्क जायज थियो भन्नु पऱ्यो नि त। त्यो त तपाईँको उहाँहरूले मादल बजाएको पनि होला नबजाएको पनि होला, तर उहाँहरूले त घोषणा गर्नुभएको थियो नि त। माओवादीले वैधानिक रूपमा फागुन 1 गतेबाट हिंसामा जान्छौँ भनेर 5 गते दिनुभएको थियो, के अरे अल्टिमेटम 1 गतेबाटै जानुभयो 4 दिन अगाडि। बीपीले चाहिँ अब प्रजातन्त्रको लागि राणाशाही फाल्छु भनेर अपिलै गर्नुभएको थियो। 63मा 12 बुँदे गरेर अब हामी मिल्यौँ, तिमीले सत्ता छोड कि लखेट्छौँ भनेर दलहरू आएकै थिए। अनि उहाँहरूले के नै म भन्दैछु, राजेन्द्र लिङ्गदेनले अनि अपिल गर्नुभएको थियो त, त्यस दिन गणतन्त्र ल्याउँछु त भन्नुभएको थिएन।
अब उनीहरू अब
गणतन्त्र उहाँहरूले बहस गरिराख्नु भएको छ, यो ठिक छैन, सम्बन्धित राजतन्त्र मिलेर ल्याउँ, त्यस दिन त प्रदर्शन गर्छौँ भनेको थियो। अनि उहाँले आगजानी हुन्छ शान्तिपूर्ण आन्दोलनमा, मान्छे मार्ने कुरा हुन्छ, यस्तो त थिएन नि त। यिनी यी शक्तिले त हिंसात्मक सङ्घर्षको अपिलै गरेर गएको हो नि त। अनि कि त त्यो राजेन्द्र लिङ्गदेनले ल्याकत राख्नु पर्यो। अब हामी हिंसापूर्ण तरिकाले मान्छे मारेर पनि, आगो लाएर पनि, पसल लुटेर पनि यो देशमा हामी ज्ञानेन्द्र शाहलाई राजा बनाउँछौँ, हाम्रो प्रतिबद्धता यो हो भनेर भन्नु पर्यो। नत्र भने यो त ओठे जवाफ दिएर तपाईँहरूले चाहिँ त्यो ओलीलाई त जवाफ पुग्ला, तर जनता छ नि त, यहाँ सबै बेकुफ त छैन। उहाँहरूको यो उदण्डता अलिक बढी भयो भने जनप्रतिकार हुन्छ होइन। माछा चाहिँ तपाईँको भुङ्ग्राको माछा चाहिँ पानीतिर जाने हो, ताबाको माछा भुङ्ग्रातिर छर्ने होइन। अहिले यिनको लुटपाट र डकैती छ, माछा चाहिँ छटपटाइरहेछ पानी नभएर, अब यिनीहरू भुङ्ग्रातिर हाल्दैछन्।
हस्, हस्, यहाँको जानकारीका लागि धन्यवाद।
हस्, नमस्ते।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा पछिल्ला घटनाक्रमहरूसँग जोडिएर। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भानु आचार्य। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।